आदरणीय दर्शकवृन्द नमस्कार। नारायण नगरपालिका दैलेख र नेपाल टेलिभिजन कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम नारायण दर्पणको 10औं अङ्क लिएर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। मुलुकमा स्थानीय तहको चुनाव सम्पन्न भइसकेको छ। दोस्रो चरणको स्थानीय तहको चुनाव सम्पन्न भएसँगै नयाँ जनप्रतिनिधिहरूले आफ्ना स्थानीय तहमा नयाँ नयाँ विकासका मोडेलहरू ल्याएर विकासका कामलाई प्रभावकारी बनाउने तयारीमा हुनुहुन्छ। यसै सन्दर्भमा नारायण नगरपालिका दैलेखका नगर प्रमुख लोमन शर्मा र नगर उपप्रमुख तप्ता कुमारी थापासँग नारायण नगरपालिकाको समग्र विकास कसरी हुँदैछ भन्ने बारेमा हामीले आज कुराकानी गरेका छौँ। आजको अङ्कमा हामी उक्त कुराकानी प्रस्तुत गर्नेछौँ। अब कुराकानीतर्फ।
नारायण नगरपालिकालाई हामीले निर्वाचित भएर आइसकेपछि सर्वप्रथम त हामीले नारायण नगरपालिकाको संस्थागत स्वरूप तयार गर्ने, कार्यपालिका गठन गर्ने कामहरू गऱ्यौँ र त्यो काम सम्पन्न भइसकेपछि पहिलोचोटि हामीले नारायण नगरपालिकामा पहिलो बैठक गरेर र यस नारायण नगरपालिकाका विषयगत शाखाहरू र विषयगत समितिहरूको निर्माण गर्ने कामहरू अस्ति भर्खरै सम्पन्न गरेका छौँ। र हामीले सबै शाखाहरूमा, सबै विषयगत समितिहरूमा चाहिँ हाम्रो कार्यपालिकाका सदस्यहरूको नेतृत्वमा हामीले शाखा निर्माण गरेका छौँ। र अब हामी लगत्तै 10 गतेभित्र हामीले अब नीति तथा कार्यक्रमहरू ल्याउने तयारीमा छौँ। र हामीले नीति तथा कार्यक्रमहरू ल्याउनका लागि विगतमा हामीले जनताका बिचमा गरेका जे जस्ता प्रतिबद्धताहरू थिए र ती प्रतिबद्धतामा टेकेर र अहिलेको हाम्रो नारायण नगरपालिकामा हिजोदेखि अहिलेसम्म बनेका विभिन्न खालका चाहिँ नियम विनियमहरू र नेपाल सरकारले चाहिँ गरेका परिपत्रहरू र त्यसपछि गएर हाम्रो सङ्घीय अब हाम्रो संसदबाट पारित भएका विभिन्न खालका नजिरहरू, यी सबैलाई चाहिँ राखेर हामी अहिले नयाँ खालको चाहिँ विनियमहरू तयार गर्ने तयारीमा लागिरहेका छौँ। यो नीतिगत अब निर्णयमा पुग्नका लागि र हामीले नीति तथा कार्यक्रमहरू ल्याउनका लागि हामीलाई केही विनियमहरू बनाउनु पर्ने भयो। हिजो मात्रै हामीले एउटा चाहिँ स्थानीय तहमा लेखा समितिका लागि व्यवस्था जो संविधानमा गरेको थियो र त्यो विनियममा नभएर चाहिँ हामीले एउटा विनियम गरेर अब एउटा लेखा समिति पनि निर्माण गरेका छौँ र त्यसको नेतृत्व हामीले हामीसँग रहेका प्रतिपक्षी दलको चाहिँ सदस्यलाई चाहिँ त्यसको प्रमुख बनाएका छौँ। र जसले कि हामीले नारायण नगरपालिकाभित्र र आज केवल हामीसँग मेजोरिटी छ, तर प्रतिपक्षीहरूले चाहिँ त्यो कुरा हेर्न पाउनुपर्छ र लेखालाई चाहिँ चुस्त दुरुस्त राख्न र पारदर्शी बनाउनका लागि हामीले विपक्षी दलबाट निर्वाचित हुनुभएका कार्यपालिकाका सदस्यको संयोजकत्वमा र एउटा चाहिँ समिति पनि हिजो निर्माण गरेका छौँ। र त्यस्तै गरेर हामीले अहिले तत्कालै यो नारायण नगरपालिकाका लागि लिनुपर्ने केही महत्त्वपूर्ण निर्णयहरू थिए र हामीले खानेपानीलाई महसुल जुन मिनाह गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। र न्यूनतम महसुल मिनाह गर्नका लागि पनि हाम्रो कार्यविधि बनाउनु पर्ने, विनियमहरू बनाउनु पर्ने यस्तो खालको कामहरू थियो र अहिले हामीले त्यो विनियम बनाउने कुरा पनि हामीले पास गरेका छौँ र हामी अहिले अब त्यो विनियम बनाउने कुराको क्रममा चाहिँ अगाडि बढिरहेका छौँ र हाम्रो विनियम तयार भइसक्यो भने नगर परिषदबाट हामी त्यसलाई चाहिँ पास गर्नेछौँ र त्यसपछि गएर आउँदो आर्थिक वर्षबाट यसलाई हामी लागू गर्नेछौँ। र त्यस्तै गरेर हामीले अहिले विभिन्न हामीसँग हिजोदेखि अहिलेसम्म साझेदारी रूपमा काम गरिरहनुभएका विभिन्न सङ्घ संस्थाहरूलाई पनि अहिले हामी बोलाएर विगतदेखि अहिलेसम्म हाम्रो बिचमा उहाँहरूले के काम गर्नुभयो र अब हामीले यो नारायण नगरपालिकालाई चाहिँ उहाँहरूलाई के काम गराउने हो र के आवश्यकता हो हाम्रो, त्यो द्विपक्षीय हामीले छलफल चलाइरहेका छौँ। र त्यस्तै गरेर हामीले पहिलो प्राथमिकतामा के राखेका छौँ भने यो आवधिक योजना निर्माण गर्ने कुरा राखिरहेका छौँ। र अब यतिखेरको समय हामीलाई अलिकति गाह्रो भएको छ। 10 गते हामी नीति कार्यक्रममा बजेट त ल्याउनै छौँ, तर त्यो सबै बजेटहरूलाई चाहिँ हामी अहिले पृथक पृथक ढङ्गले यसको विभाजन चाहिँ गर्ने छैनौँ। हामी शाखागत रूपमा बजेट ल्याउनेछौँ र प्रत्येक शाखामा हामीले कति पैसा विनियोजन गर्ने हो, सशस्त्र अनुदान कति गर्ने हो, अन्य हाम्रो चाहिँ कोषबाट भएको पैसा कति विनियोजन गर्ने हो र कसरी सञ्चालन गर्ने हो, त्यसको एउटा हामीले विषयगत कार्यालयहरूसँग मात्रै शाखाहरूसँग चाहिँ विनियोजन गर्नेछौँ भने हाम्रो अन्य बजेटहरू ढिक्काको रूपमा चाहिँ हामी 10 गते राख्नेछौँ। 10 देखि हामी 20 गतेसम्म हाम्रो फेरि स्थानीय तह वार्ड तहबाट आएका हाम्रा जे जति चाहिँ मागहरू छन्, जसलाई चाहिँ हामीले हिजो मात्रै पहिलो बैठक बसेर अब हामीले गाउँ बस्तीबाट जनताको चाहिँ आवश्यकता के हो त्यसको चाहिँ पहिचान गरेर तपाईँहरूले वडाको बैठक बसेर त्यसलाई निर्णय गरेर र आज चाहिँ सबै प्रक्रिया पुरा गरेर चाहिँ पठाउनुहोस् भनेका छौँ। हाम्रो योजना तर्जुमाको सातवटा चरण छ। त्यो सातवटा चरणको प्रारम्भ हिजोबाट हामीले सुरु गऱ्यौँ यो नारायण नगरपालिकामा। र हाम्रो अहिले गएर हाम्रो नारायण नगरपालिकाका 11 वार्डका वडा अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू आज टोल बस्तीमा पुग्नुभएको छ। 5 गतेसम्म उहाँहरू तलको आज डिमान्ड मागहरू सङ्कलन गर्नुहुनेछ र त्यसपछि बैठक बसेर प्राथमिकता तोक्नुहुनेछ। त्यो प्राथमिकता तोकिसकेको अब बजेटलाई हामी ल्याएर फेरि विषयगत कार्यालयहरूसँग संयुक्त बैठक गर्नेछौँ र विषयगत कार्यालयहरूको चाहिँ आवश्यकता र हामीले ल्याएको चाहिँ तलबाट ल्याएका मागहरूको बिचमा तारतम्यता मिलाउनका लागि र त्यसको चाहिँ दुइटै कुरालाई राखेर कसरी हामीले अब कुन क्षेत्रमा कुन सेक्टरमा चाहिँ हामीले योजना छान्ने हो त, त्यो विषयगत शाखाको साथीहरूलाई राखेर पनि एउटा बैठक गर्नेछौँ। र त्यो बैठक गरिसकेपछि त्यसपछि गएर हाम्रो नगर प्रमुखको अध्यक्षतामा भएको एउटा बजेट सीमाङ्कन समिति छ। त्यो सीमाङ्कन समितिमा ल्याएर सबै समितिहरूका बजेटहरू र वडाबाट पारित भएर आएका सोझै आएका चाहिँ हाम्रा योजनाका प्राथमिकता तोकेर आएका हाम्रा योजनाहरूको लिस्ट र यो दुइटै राखेर हामीले हाम्रो बजेट सिलिङलाई चाहिँ राखेर यसलाई चाहिँ हामी छलफलमा जानेछौँ र यो समितिले फेरि बजेट विनियोजन गर्ने, कुन शीर्षकमा चाहिँ विनियोजन गर्ने र कुन योजनाका लागि चाहिँ कस्तो बजेट, कति बजेट विनियोजन गर्ने भनेर हामी चाहिँ पहिला बजेटको सीमाङ्कन गर्नेछौँ। र त्यो सीमाङ्कन गरिसकेपछि हामी अब यसमा हाम्रो पुँजीगतमा कति, त्यसपछि गएर सेवामा कति, अन्य साझेदारी चाहिँ कार्यक्रमका लागि कति र यस्ता खालका कुराहरूमा चाहिँ पहिला हामी बजेटको सीमाङ्कन गरिसकेपछि र अनि आएका योजनाहरूलाई चाहिँ हामी त्यहाँ राखेर पहिलो चरणको छलफल गरेर त्यो समितिबाट हामीले प्रस्तावित बजेट बनाउनेछौँ र त्यसपछि यसलाई चाहिँ हामी पुनः कार्यपालिकामा लिएर त्यहाँ सामूहिक रूपमा छलफल गर्नेछौँ र त्यहाँ सामूहिक रूपमा छलफल गरिसकेपछि त्यहाँबाट हामी कार्यपालिकाबाट त्यसलाई पास गर्नेछौँ र पास गरिसकेपछि अनि मात्र हामी नीति तथा कार्यक्रमको चाहिँ फाइनल रिपोर्ट तयार गरेर 10 गते हामीले बोलाइने पहिलो नगर सभा जो हुनेछ, नगर परिषद जुन हुनेछ र त्यो नगर परिषदमा हामी प्रस्तुत गर्नेछौँ र त्योबाट हामी प्रवेश गर्नेछौँ। र त्यसपछि हामीले चाहिँ त्यसलाई चाहिँ त्यो दिनमा चाहिँ हामीले बजेट चाहिँ को एउटा निश्चित कति हो एमाउन्ट आकार चाहिँ हामी घोषणा गर्नेछौँ र त्यहाँबाट हामी 20 गतेदेखि, के अरे, 10 गतेदेखि 30 गतेसम्म अन्य यसलाई ब्रेकडाउन गर्ने र यसमाथि फेरि विस्तृत रूपमा चाहिँ हामीले छलफल चलाएर त्यसलाई फाइनल बजेटको अन्तिम घोषणा चाहिँ हामी असारको अन्तिममा, असारको 30 गते चाहिँ गर्नेछौँ र यसरी हाम्रो योजनाको चाहिँ तर्जुमा गर्ने कामहरू सबै पुरा गर्दैछौँ। र
त्यसपछि बल्ल तपाईँहरू एउटा चाहिँ पाइपलाइनमा जानुहुन्छ नगरपालिकाको। अब अहिले तपाईँहरू निर्वाचित भइसक्दै गर्दा पनि अहिले कतिपय चाहिँ तपाईँहरूका योजनाहरू चाहिँ चालु योजनाहरू छन्, जस्तो प्रदेश सरकार, सङ्घ सरकारबाट पनि योजनाहरू चालु अवस्थामा छन्। ती योजनाहरूको बारेमा अहिले कसरी यहाँहरूले अनुगमन मूल्याङ्कन गर्दै हुनुहुन्छ?
योजनाको विषयमा पनि हामीले हामीसँग चाहिँ सशस्त्र अनुदानका चाहिँ योजनाहरू छन् र अरू हाम्रो नगर स्तरका योजनाहरू पनि छन्। यो योजनाहरूको विषयमा हामीले चाहिँ अहिले भर्खरै मैले हाम्रो योजना शाखालाई बोलाएर, सम्पूर्ण प्राविधिकहरूलाई बोलाएर यो नारायण नगरपालिकाभित्र अब हाम्रो कतिवटा योजना अहिले रनिङ अवस्थामा रहेको छ, कुन चरणमा काम भएको छ र यो कामको अवस्था के छ, त्यो सबै कुरा चाहिँ मैले जानकारी लिएको छु र अहिले नै मैले निर्देशन गरेको छु, प्रत्येक वार्डमा गएर त्यो योजनाको विषयमा अहिलेको स्थलगत रूपमा तपाईँहरू सम्बन्धित योजना स्थलमै बसेर त्यो कामलाई चाहिँ तपाईँहरू चाहिँ अनुगमन गर्नुहोस्। यसको क्वालिटी मेन्टेन भएको छ कि छैन, कति प्रतिशत काम भएको छ, त्यो कुराको रिपोर्ट तपाईँले 10 गतेसम्म चाहिँ मलाई दिनुपर्छ भनेर मैले पठाएको छु। र यसमा चाहिँ उहाँहरूको रिपोर्टको आधारमा हाम्रो 60% भन्दा बेसी चाहिँ कामहरू भइसकेका छन् र कुनै कुनै यस्ता योजनाहरू छन् जो योजनाहरू चाहिँ काम गर्न चाहिँ बाँकी रहेका पनि छन् र यो काम हुन नसकिने खालका योजनाहरू पनि एक दुईवटा योजनाहरू देखिएका छन् र यसका चाहिँ अरू प्राविधिक कारणहरूले यो रोकिएको छ। जस्तै विगतमा चाहिँ कुनै विद्यालयको जग्गा खरिदका लागि हामीले पैसा विनियोजन पनि गऱ्यौँ, बजेट पनि आयो। अब यो चाहिँ माथि गएर यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पैसा चाहिँ स्वीकृत भएर पनि आयो। अहिले विद्यालय भवन बनाउनु पर्ने भयो, जग्गा पुगेन र अब जग्गा चाहिँ खरिद गर्नु पर्दाखेरि त्यसका लागि यहाँबाट हामीले क्याबिनेटसम्म पुर्याउनु पर्ने र आज माथि नेपाल सरकारको मन्त्री परिषदबाट त्यसलाई निर्णय गरेर ल्याउनु पर्ने र यस्तो खालको अप्ठ्यारोको कारणले धेरै समय लियो। हाम्रो लगभग 2 महिना 3 महिना यसको यसरी टाइम लिएको रहेछ। त्यसपछि आइसकेपछि पनि जिल्ला दर रेट समितिको चाहिँ बैठक बसेर अब स्थानीय जग्गाको चाहिँ भ्यालुएसन कति हो र कति बराबरको पैसा तिर्न पाइन्छ भनेर यो विषयमा एउटा बैठक बसेर चाहिँ निर्णय गर्नुपर्ने थियो। र यसका लागि हामीले पहल गरिरहेका छौँ। र अब जहाँ एउटा समस्या के भइरहेको छ भने चलन चल्तीको मूल्य तपाईँको अहिले 5 लाख कुनै जग्गाको मूल्य छ भने अहिले गएर नेपाल सरकारको दर रेट अनुसार केवल त्यो 1 लाख पैसा मात्रै त्यसको मूल्याङ्कन आउँछ। अब 1 लाखमा त्यो जग्गा धनी जग्गा दिन तयार छैन र 5 लाख भुक्तानी गर्न सक्ने अवस्था छैन। अब यस्तो कुराले चाहिँ अलिकति अव्यवहारिक अब यो स्थिति तयार भएको छ। यसका लागि फेरि दर रेट समितिको असार मसान्तमा हुने र जुन दर रेट समितिको बैठक छ त्यो बैठकमा पनि हामीले यो नगरभित्रका चाहिँ विभिन्न जग्गा, विभिन्न क्षेत्रका जग्गाहरूको छुट्टा छुट्टै मूल्याङ्कन एउटा दर रेट कायम गर्नुपर्ने खालको अवस्था हामीले देखेका छौँ। र अरू सबै कार्यक्रमहरू लगभग लगभग नारायण नगरपालिकाको सम्पन्न हुने स्थितिमा चाहिँ हामीले देखेका छौँ। करिब 10% जति काम नहुने अवस्था छ।
प्रदेश सरकारका योजनाहरूको अवस्था अलिकति कमजोर भयो भनेर भनिएको छ। यहाँहरूले कसरी यसलाई अब अगाडि बढाउनुहुन्छ? नारायण नगरपालिकाको दायित्व के हुन्छ यसमा?
प्रदेश सरकारबाट आउने दुई खालको योजना छ। एउटा नारायण नगरपालिकामा रकम निकासा भएर आउने योजना छ भने एउटा नारायणभित्र नै योजना त निर्माण हुने तर पूर्वाधार, आज पूर्वाधार कार्यालयबाट चाहिँ योजनाहरू सञ्चालन हुने दुई खालका योजनाहरू छन्। तर दुईवटा योजना माल्लीको खेल मैदान र तपाईँको पुष्पलाल स्मृति भवन निर्माण भनेर यो प्रदेशबाट छुट्याइएका चाहिँ दुईवटा योजनाहरू अहिले नबन्न सक्ने अवस्थामा रहेका छन्। र यसको कारण के छ भने यो खेल मैदानको पनि अलिकति कामको चाहिँ आवश्यकता र पैसाको चाहिँ जुन अहिले रकम विनियोजन गरेको छ त्यसको तारतम्य नमिलेर यो काम गर्न सकिएको छैन भने यो पुष्पलाल स्मृति भवन निर्माण भनेर यो चाहिँ पैसा त आएको छ तर यसको जग्गाको पनि ठेगान छैन र कहाँ बनाउने हो त्यो कुरा पनि ठेगान छैन। यो संस्था जुन नामले चाहिँ यो रकम विनियोजन भएको छ यो संस्थाको चाहिँ अब एउटा संस्थागत स्वरूप पनि छैन र यसको जिम्मेवारी लिएर यसको समिति बनाएर त्यसरी अगाडि बढ्ने खालको स्थिति नदेखिएको हुनाले यो दुईवटा योजना यस्तो अवस्थामा छन् भने अन्य कार्यक्रमहरू लगभग लगभग हाम्रो सुरु गरिसकेका छौँ र यसलाई चाहिँ हामी सक्ने अवस्थामा छौँ।
नगरपालिकाभित्रका आम बासिन्दाहरूलाई प्रभावकारी सेवा प्रवाहका लागि यहाँहरूले के नयाँ गर्ने तयारी गर्नुभएको छ?
हामी जब निर्वाचित भएर आइसकेपछि हामीले नारायण नगरपालिकाभित्र सेवा प्रवाह गर्नका लागि दुई चारवटा कुराहरू जो हामीले जिम्मा लिएका थियौँ, हिजो प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यसमा हामीले आउने बित्तिकै एउटा नारायण नगरपालिकाभित्रको चाहिँ जनतालाई चाहिँ सेवामा सजिलो होस् भनेर एउटा नारायण नगरपालिकाको गेटैमा एउटा त्यस्तो हेल्प डेस्क खडा गरेका छौँ र त्यो हेल्प डेस्कको आधारमा त्यहाँ प्रत्यक्ष जनता आएर सम्पर्क गर्छ। त्यहाँ सम्पर्क गरिसकेपछि त्यो जनता कुन फाँडमा कुन अब शाखामा जानुपर्ने हो र के आवश्यकता हो त्यो कुरा चाहिँ हाम्रो कर्मचारीहरूले सोधपुछ गर्नुहुन्छ। त्यसपछि उसको फाइल, उसको निवेदन, उसको माग वा उसँग चाहिँ सम्बन्धित व्यक्तिसँग ल्याएर सम्बन्धित शाखामा पुर्याएर त्यो काममा चाहिँ सहयोग गरेर फेरि लिएर उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र त्यो खालको चाहिँ सहजीकरण गर्ने काम गरिकन हामीले अहिले एउटा हेल्प डेस्क चाहिँ खडा गरेका छौँ। यसबाट धेरै सजिलो भएको छ हाम्रो जनताहरूलाई काम गर्न र कतिपय कुन ठाउँमा जाने हो, के काम गर्ने हो, कसरी गर्ने हो, कागज कहाँ बन्छ, निवेदन कहाँ बन्छ र आदेश कहाँ हुन्छ, तोक कहाँ लाग्छ, दर्ता कहाँ हुन्छ, त्यो कुरा जनतालाई थाहा थिएन। त्यसैले अहिले हामीले यो अफिसको सबै शाखामा एउटा नम्बरिङ गरेर कति नम्बर कोठामा कुन शाखा छ, कहाँ जाने हो, त्यो खालको चाहिँ एउटा सुशासनको सुरुवात गरेका छौँ भने त्यस्तै गरेर हामीले जनतालाई अब छिटोभन्दा छिटो सेवा प्रवाह गर्नका लागि हामी आउने बित्तिकै दुईवटा काम गरेका छौँ। एउटा बजारको फोहोरलाई तत्कालै व्यवस्थापन गर्न र उठाउनुको लागि हामीसँग अलिकति साधन स्रोतको अभाव थियो र हामीले एउटा टिपर र आज फोहोर सङ्कलन गर्ने र फोहोरलाई लिएर एउटा त्यो डम्पिङ साइटसम्म पुर्याउनका लागि एउटा चाहिँ गाडी लिनका लागि त्यसको एउटा व्यवस्था गरेका छौँ। त्यो केही दिनभित्र चाहिँ आउँदैछ। र त्यस्तै गरेर हामीले एउटा एम्बुलेन्स अबको एक हप्ताभित्र हाम्रो एम्बुलेन्स यहाँ आइपुग्दैछ र हामीले एम्बुलेन्स सेवा चाहिँ तत्कालै सेवा दिनुपर्छ भनेर एउटा एम्बुलेन्स खरिद गर्ने काम गरेका छौँ र त्यो एम्बुलेन्स चाहिँ अबको एक हप्ताभित्र हामीले चाहिँ यहाँ ल्याएर असारको 15 गतेबाट हामी जनताको चाहिँ सेवा चाहिँ प्रवाह गर्ने गरिकन निःशुल्क जनताहरूलाई चाहिँ बिरामी भएको जनताले सम्पर्क गर्ने बित्तिकै उसको घरमा पुगेर बिरामीलाई ल्याएर हस्पिटलसम्म छोड्ने, हस्पिटलमा तयार भएको बिरामीलाई चाहिँ निको भएको बिरामीलाई सम्बन्धित घरमा पुर्याउने, यस्तो खालको सेवा दिने गरिकन त्यो दुईवटा कामहरू हामीले गरिसकेका छौँ। र त्यस्तै यो नगरपालिकाभित्र पहिलो बैठकमा नै हामीले प्रदेश सरकारबाट माग गर्नुपर्ने विकास आयोजनाहरू प्रदेशको बजेट बन्नुभन्दा अगाडि हामीले पहिलो बैठकमा नै प्रत्येक वार्डका सबै सेक्टरका आयोजनाहरू, बाटो, खानेपानी, सिँचाइ, स्वास्थ्य भवन लगायतका यस्ता कार्यक्रमहरू, विद्यालय भवनहरू, खेल मैदानहरू, घेराबारहरू, शौचालयहरू, यस्ता कुराहरूको चाहिँ हामीले के के आवश्यकता छ त्यो कुराको निर्णय गरेर हामीले प्रदेश सरकारलाई लिएर बुझाउने र यो योजनामा प्राथमिकता गरिदिनका लागि चाहिँ हामीले अनुरोध गर्ने कामहरू पनि हामीले सकेका छौँ। र त्यसैले हामीलाई आशा छ प्रदेशको बजेट अब पारित हुनेछ, हाम्रा कार्यक्रमहरू पनि समेटिनेछन्। र अब हामी लगत्तै यसको लगत्तै हिजो मात्रै हामीले बैठक बसेर केही निर्णयहरू गरेका छौँ र भोलिकै मितिमा हामीहरू काठमाडौँ जानेछौँ र काठमाडौँमा गएर हामीले यो नारायण नगरपालिकाका विषयमा केन्द्रीय स्तरका आयोजनाहरू जो क्रमागत रूपमा चाहिँ अहिले चलिरहेका छन् र तिनीहरूलाई निरन्तरता दिने र समपूरक अब बजेटमा हामीले र चाहिँ आज चाहिँ सङ्घ सरकारसँग गर्ने साझेदारी कार्यक्रमहरू, ती कार्यक्रमहरूको विषयमा एउटा सूची बनाएर हामी भोलि नै आज केन्द्रमा गएर त्यो कुरा पनि मन्त्रालयमा केवल 2 दिन र आज 3 र 4 गते हामीले त्यो काम गरेर तत्काल फर्केर यो परिषद गर्नुभन्दा अगाडि हामीले त्यसरी पनि त्यो कामहरू गर्ने गरिकन यसको पहल पनि अगाडि बढाएका छौँ। र त्यस्तै गरेर हाम्रो अरू जनताका बिचमा दिनुपर्ने कामहरू, आज विद्यालय चाहिँ भिजिटको कुराहरू, शिक्षा योजना बनाउने कुराहरू, प्रत्येक शाखामा चाहिँ गएर चाहिँ उनीहरूको वार्षिक योजना बनाउने कुरा र आवधिक योजना बनाउने कुरामा पनि हामीले सबै सरकारवाला शाखाहरूलाई त्यो काममा चाहिँ लगाइरहेका छौँ। त्यस्तै गरेर हाम्रो अब एउटा यो प्रदेश स्तरको हाम्रो जुन सुशासन क्षेत्र छ, के अरे ऊ छ, हाम्रो केन्द्र छ र उसलाई चाहिँ हाम्रो PLGSP को माध्यमबाट यो नारायण नगरपालिकाका लागि 5 वर्षीय गुरु योजना निर्माण गरिदिनका लागि हामीले निर्णय गरेर हामीले PLGSP सँग पनि यसको सम्पर्क गरेका छौँ र उहाँहरूसँग हामीले भेटेर त्यो चाहिँ अनुरोध गरेर नारायण नगरपालिकाको निर्णयलाई पनि लिएर पुर्याएका छौँ र उहाँहरूले छिटोभन्दा छिटो साउनबाट हाम्रो यो आवधिक योजना निर्माण गरिदिने कुरा पनि भएको छ। आज मात्रै हामीले यो फिएना भन्ने एउटा प्रोजेक्टसँग र एउटा चाहिँ पोषण र चाहिँ खाद्य सुरक्षाको विषयमा पनि एउटा गुरु योजना बनाउने, यसलाई चाहिँ एउटा प्लान बनाउने, योजना बनाउने र भनेर त्यस सम्बन्धी पनि एउटा सम्झौता गरेका छौँ, एउटा कार्यक्रम सम्पन्न गरेका छौँ र हामीले चाहिँ त्यो कुरामा उहाँहरूसँग सहयोग मागेका छौँ र हामीले के सहयोग गर्नुपर्छ नारायण नगरपालिकाले त्यो गर्न तयार छ, तर तपाईँहरूले यहाँको पोषणको क्षेत्रमा र खाद्य सुरक्षाको क्षेत्रमा र एउटा योजना तर्जुमा गरिदिनुहोस्, हामीलाई चाहिँ आवधिक योजना बनाइदिनुहोस् भनेर त्यो कुरा पनि हामीले गरेका छौँ। र त्यसैले यो पहिलो वर्ष हाम्रो योजनाको वर्ष हुनेछ र यसरी चाहिँ हामीले नियमित कामको साथसाथै अरू प्लानिङका कामहरू पनि अगाडि बढाइरहेका छौँ।
हामीले भर्खरै मात्रै स्थानीय निकायको चुनाव सम्पन्न गरेका छौँ र जनताहरूको विश्वासबाट हामी यहाँ आएका छौँ र हामीले जनताहरूका माझमा गएर बोलेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। र हामीले न्यायिक समितिको कुरा छ, न्यायिक समितिको कुरामा मेरो कार्यविधिमा मेरो अधिकारभित्र परेका क्षेत्रहरूमा ती विषयवस्तुमा म लागिरहेकै छु र हामीलाई सघाउने साथी पनि यहाँ हुनुहुन्छ र हामीलाई यहाँ आएका निवेदनहरूमाथि छलफल गरेका छौँ र हामीलाई विश्वास गरेर जसरी पठाउनु भएको छ त्यसै गरी उहाँहरू यहाँ आउँदा उहाँहरूले पनि न्याय अनुभूति गर्न पाउनुपर्छ।
अब यो अनुगमनको प्रभावकारिता भएन भनिन्छ, यहाँ भर्खर पनि आउनु भएको छ, कसरी अनुगमनलाई अगाडि बढाउने योजनामा केही हुनुहुन्छ?
हो, हामी अनुगमनको प्रभावकारिता भएन भन्ने कुरा खै कसरी आयो त्यो त्यति हामीलाई थाहा छैन। हामी भर्खर मात्र आएका छौँ। अनुगमनको पाटोमा हामीले विशेष निगरानी राखेकै छौँ र परेका योजनाहरूमा हामी अनुगमन गर्न गइरहेका छौँ। त्यसको क्वान्टिटी के छ, त्यसको स्तर के छ र प्राविधिकले कुन किसिमको इस्टिमेट बनाउनु भएको छ र कति समय अवधिभित्र त्यसलाई सम्पन्न गर्नुपर्ने हो र त्यो कति रुपियाँ लागतको छ र त्यो कुन ठाउँबाट आयो, नगरबाट आयो, प्रदेशबाट आयो अथवा कुन निकायबाट आयो, त्यो कुराको हामीले एकदमै अनुगमन गरेर फिल्ड स्तरमा गएर अनुगमन गरेर कति पनि जनतालाई पनि मर्का नपर्ने र जनताले योजनाको प्रत्यक्ष लाभ लिन सक्ने र हामीले पनि जनतालाई दुःख नदिने गरेर इस्टिमेट अनुसार अनुगमन गर्ने पाटो त दह्रो गरेकै छौँ भन्ने हामीलाई लागेको छ।
प्रभावकारी रूपमा अब आगामी वर्ष पनि बढाउनुहुन्छ?
एकदम। अब त हामीले जसरी जिम्मा लिएर आएका छौँ र हामीलाई जिम्मा दिनुभएको छ, धेरै ठुलो आश नगरवासी दाजुभाइ तथा दिदीबहिनी जनताहरूले बोक्नु भएको छ। हामी प्रभावकारी ढङ्गले कुनै ठाउँमा पनि गल्ती नगर्ने गरेर हामीले त्यो अनुगमनको पाटोलाई असाध्यै राम्रो तौरले हेर्छौँ र न्यायिक समितिको संयोजक भएको हुनाले न्यायिक कुरालाई पनि असाध्यै राम्रो पाटोमा हेर्छौँ र हरेक कुरामा हामीले अब कुनै पनि कमी कमजोरी नारायण नगरपालिकाले राख्नुहुन्न र हाम्रो तर्फबाट राख्नु भएको छैन भन्ने जनताको तर्फबाट आवाज सुन्न चाहन्छौँ हामी।
तपाईँले प्रतिबद्धता पनि गरिराख्नु भएको छ चुनावभन्दा अगाडि, केही कुरा तपाईँले प्रक्रियामा पनि जानुभयो, अब यहाँ कार्यपालिका बैठक पनि बस्यो होला, के के विषयहरू अगाडि बढाउनु भएको छ?
हो, हामीले भर्खर मात्र कार्यपालिकाको बैठक सम्पन्न गरेका छौँ र हामीले त्यो विभिन्न समितिहरू पनि बनाएका छौँ, शाखा समितिहरू बनाएका छौँ। आफ्नो शाखाबाट गर्नुपर्ने काम कर्तव्य एकदम पूर्ण तरिकाले निभाउनका निमित्त हामीले समिति पनि गठन गरिसकेका छौँ र त्यो समिति मार्फत विभिन्न शाखाले राम्रोसँग काम गर्नुपर्छ, हामीले अनुगमन गर्नुपर्छ र अब हामीले काम गर्ने कुरामा कुनै पनि कमी कमजोरी राख्नुहुन्न भनेर हामी नगरपालिका परिवार स्टाफहरू सबैसँग बसेर त्यो समझदारी गरेका छौँ र कार्यपालिका साथीहरूलाई पनि हामीले के भनेका छौँ भने तपाईँहरू जिम्मेवारी ल्याएर आउनुभएको छ, जिम्मेवारीबाट पछि हट्नु राम्रो होइन। त्यसैले तपाईँहरूले आफ्नो सेक्टरबाट पाएका कुराहरूलाई, अधिकार पाएका कुराहरूलाई पूर्ण रूपले प्रयोग गर्नुहोस् र प्रयोगमा ल्याउनुहोस्, त्यहाँ परेका समस्याहरू के हुन् हामी माझ ल्याउनुहोस् भनेर हामीले सहकार्य गरिसकेका छौँ।
नारायण नगरपालिकाभित्रका महिला बालबालिकाहरूको विषयमा यहाँहरूले योभन्दा अगाडिल्लो सरकारले पनि केही कामहरू गरिरहेछ, अब यहाँले यसलाई कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
एकदम हामीले विगतमा पनि नारायण नगरपालिका सरकारले धेरै राम्रो कामहरूको सुरुवात गरिसकेको छ। यद्यपि केही काम पुरा गर्न बाँकी रहेका मात्रै हुन् र हामी त्यसैको आधार मानेर त्यसैलाई टेकेर हामीले बालबालिकाको विषयमा बालबालिकालाई आफ्नो घरदेखि विद्यालयसम्म आउने वातावरण सिर्जना गर्ने र सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा पठन पाठनको व्यवस्था राम्रो गर्ने, टिचरहरूको व्यवस्था राम्रो गर्ने र विद्यार्थीहरूलाई घरबाट विद्यालयमासम्म आउने वातावरण राम्रो सिर्जना गर्दै विद्यालयमा पनि विद्यार्थीहरूले दुःख नपाउने बालमैत्री शौचालयको व्यवस्था गर्ने, अनि दिवा खाजाको व्यवस्था गर्ने, अनि बच्चा बच्चीले पानी खान नपाएर तडपिने कुरालाई एकदम मध्यनजर गरेर बच्चा बच्चीलाई पानीको व्यवस्था गर्ने र बच्चा बच्चीलाई पुस्तकालयको व्यवस्था गर्ने, साना भाइ बहिनी बाल विकासलाई त्यस्तै किसिमको व्यवस्था गर्ने र विद्यालयमा बालबालिकालाई एकदमै धेरै ध्यान दिनुपर्छ र यिनी बालबालिकाको स्वास्थ्यको कुरामा, पठन पाठनको कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा एकदम धेरै ठुलो ख्याल गरेर हामीले त्यो केही कार्यक्रमहरू गरी पनि सकेका छौँ। र अर्को महिलाको विषयमा हामीले महिला हिंसाका कुराहरू धेरै छन् र महिलाहरू सामाजिक हिंसामा पर्नु भएको छ, पारिवारिक हिंसामा पर्नु भएको छ, अनि बहुविवाहमा हुनुहुन्छ, बालविवाहमा हुनुहुन्छ। सानो 14 वर्ष 15 वर्षको बेलामा बालिकाले विवाह गर्ने र 20 वर्ष पुगेपछि 2-3 बच्चा जन्माउने र उसको 20 वर्ष पुगेर विवाह गर्ने उमेरमा सम्बन्ध विच्छेद गर्ने जुन कुरा आएको छ, यस कुरालाई हामीले रोक्नुपर्छ र यो बालविवाह हटाउनको लागि हामीले केही कामहरू ल्याउनुपर्छ र त्यसमा पनि मध्यनजर गर्नुपर्छ, केही बजेटहरू ल्याउनुपर्छ र उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई चेतनाको वृद्धि गर्ने, विद्यालय विद्यालयमा कार्यक्रमहरू गर्ने र बालबालिकालाई यसरी बालविवाहमा फस्न नदिने एउटा हामीले त्यो पनि योजना बनाएका छौँ। र अर्को कुरा महिला हिंसाका कुरामा हामी सानो कुरादेखि, ठुलो हिंसा होइन, सानो कुरादेखि एउटा छाउपडीको कुरा लिएर अझै पनि महिलाहरू जब बाहिर सरेको बेलामा, नछुने भएको बेलामा महिलाहरूले न्यानो कपडा लाउनुपर्छ, मिठो खाना खानुपर्छ र सुरक्षित भएर बस्नुपर्छ भन्ने कुराको मध्यनजर गर्दा गर्दै पनि आज छाउपडीमा महिलाहरू हिंसामा परिरहनु भएको छ। उहाँलाई आत्मनिर्भर गराउनुपर्छ, सशक्तिकरण गराउनुपर्छ र सशक्तिकरण भयो, आत्मनिर्भर भएर क्षमता अभिवृद्धि भयो हुने कार्यक्रम स्थानीय सरकारले ल्याइदियो भने उहाँ आफैमा परिपक्व हुनुहुन्छ र उहाँले चेतनाको वृद्धि भइसकेपछि म महिलाले गर्नुहुने काम के, गर्न नहुने काम के र महिला हिंसाका विषयवस्तुलाई मैले कसरी उठान गर्न सक्ने र म माथि भएको हिंसा बाहिर ल्याउँदा मैले कसैको पनि सहारा लिन नपर्ने र म आफै बाहिर निस्किन सक्छु र म माथि भएको हिंसालाई अन्त गर्न सक्छु भन्ने जनचेतनाको वृद्धि गराउने हामीले नारायण सरकारले एकदमै ठुलो कोसिस गरेका छौँ।
हवस् त दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। कार्यक्रम सञ्चालक म विष्णु शर्मा बिदा हुन्छु। नमस्कार।